अब मुलुक समृद्धिको दिशामा अगाडि बढेको छ। अहिलेको सरकारले मुलुकलाई समृद्धिको दिशामा, विकासको दिशामा दिगो लक्ष्य प्राप्त गर्ने हिसाबमा चाहिँ के भने अगाडि बढाएको छ। त्यो खालका योजनाका साथ अहिलेको सरकार अगाडि बढेको छ। तर अब यो के रहेछ भने हामी विभिन्न खालका मिडियाहरू प्रयोग गर्छौँ, हामी देश विदेशका सबै चिजहरू चाहिँ के भने बसी बसी हेर्छौँ, अनि हाम्रो पनि त्यस्तै होइदियोस् भनेर हामी त्यो महत्त्वाकाङ्क्षा चाहिँ के भने राख्छौँ। तर 5 वर्षमा सबै कायापलट हुने अवस्था त होइन। यो अहिलेको सरकारले महत्त्वपूर्ण योजनाहरू चाहिँ के भने ल्याएको छ। एउटा यो अहिले त हामी सङ्क्रमणमा पनि हो नि, हिजोको संरचना र आजको संरचनामा, हिजोको सिस्टम र आजको सिस्टममा केही फेरबदल चाहिँ के भने भएको छ। यो सङ्क्रमणकालीन अवस्थामा पनि राज्यले, तपाईँ त के भने माथि हाम्रो केन्द्र सरकारले पनि, प्रदेश सरकारले पनि र स्थानीय सरकारले पनि एकदम चाहिँ के भने अहोरात्र नखटिकन काम चाहिँ गरिरहनु भएको छ। तर व्यवस्थापनको पाटोमा अब यो व्यवस्थापन गर्दै जाने सन्दर्भमा केही कमी कमजोरीहरू चाहिँ भएको छन्। हामीले चाहिँ खोजे जति प्राप्त गर्न सकेका छैनौँ होला, तर हामीले चाहिँ के भने आशा लाग्दो अवस्थामा चाहिँ हामी अगाडि बढेका छौँ।
म यहाँको कुरासँग